साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः।
हे निर्भय आत्मा, तपाईभित्रको परमात्मालाई नमन, मेरो नमन स्वीकार गर्नुहोस्। स्वागत र अभिनन्दन आज पनि कार्यक्रम जागरणमा आत्मीय सन्देशसँगै स्वामी आनन्द विनोदको। आज एउटा प्रश्न मित्र, प्रश्न हो, गुरुदेव अरूले मलाई कस्तो ठान्दछन्, अरूको म प्रति धारणा कस्तो छ भन्ने कुराले मलाई डर लागिरहन्छ, सताइरहन्छ, के गर्ने होला? प्रिय प्रश्नकर्ता मित्र, यो डरको मूल कारण अहंकार हो। म प्रति अरूको धारणा कस्तो होला, मलाई कस्तो ठान्छन् होला समाजले भन्नुको अर्थ हो अरूले मलाई राम्रो ठान्नु पर्दछ, नराम्रो होइन। बुद्धिमान मान्नु पर्दछ, विक्षिप्त होइन। मानिसले मलाई यस्तो सोचिदिए हुन्थ्यो भन्ने ठनाई अनि तपाईले भने झैँ सोचिदिए भने तपाईको अहंकार दङ्ग पर्दछ। यदि प्रतिकूल सोचिदिए भने, तपाईले भने जस्तो सोचिदिएनन् भने अनि तपाईको अहंकार दुखी बन्दछ। हाम्रो अहंकार अरूमाथि निर्भर गर्दछ मित्र। अरूको हातमा हुन्छ तपाईको अहंकारको रिमोट कन्ट्रोल। प्रशंसाको बटन दबाइदियो भने हामी खुसी हुन्छौँ, अपमानको बटन दबाइदियो भने हामी दुखी हुन्छौँ। यस्तै छ हाम्रो चाला, यस्तै छौँ हामी ब्रो। हामीले दन्तकथामा सुनेका छौँ नि, कुनै राक्षसले आफ्नो प्राण कुनै चरामा राखेको थियो, त्यो चराको घाँटी निमुटिदियो भने राक्षस मर्दछ। यसरी नै अहंकारले आफ्नो प्राण अरूको मन्तव्यमा राखेको छ। फेसबुकमा हेर्नुहोस् न, कति लाइक आयो, कमेन्ट कस्तो आयो, 200 लाइक कट्यो भने दङ्ग हामी। अलिकति पनि कसैले नेगेटिभ कमेन्ट गरिदियो भने मार रिस उठ्छ त्योसँग। अनफलो गर्ने हो कि अनफ्रेन्ड गर्ने हो कि ब्लक नै गरिदिने हो कि त्यसलाई। मलाई नेगेटिभ कमेन्ट गर्ने त्यसको त्यत्रो हिम्मत। यस्तो छ हाम्रो चाला। भिड अनुसार हिँड्नु पर्दछ, नत्र भिडले के ठान्ने हो। भिडको अनुकूल हिँडिएन भने त्यो भिड तपाईँको प्रतिकूल बन्दछ। त्यसकारण भिडले जे भन्छ, उठ भने उठ, बस भने बस। भेडा चाहिँ हिँडेको मन पराउँछ भिडले, तपाईँको हिँडाइलाई मन पराउँदैन भिडले। तपाईँ आफ्नो चालमा हिँड्न थाल्नुभयो भने तपाईँलाई विद्रोही भन्दछन्। आफ्नो चालमा हिँड्नु भनेको आफ्नो अस्तित्वको घोषणा गर्नु हो, जुन कुरा भिडलाई सह्य हुँदैन। भिड भनेको कायरहरूको जमात हो। कायरहरूले हिम्मतवालालाई सहन सक्दैन मित्र, किनकि त्यो हिम्मतवालाको कारण कायरलाई आफ्नो कायरपनको दर्शन हुन्छ अनि उनीहरूले तपाईसँग बदला लिन सक्छन्, तपाईलाई धर्म छाडा भन्न सक्छन्, पागल विक्षिप्त ठान्न सक्छन्, साइको मान्न सक्छन् तपाईलाई। त्यसकारण भिडसँग डर लाग्छ हामीलाई, किनकि तपाईको प्रतिष्ठा उनीहरूको हातमा छ। भिड, धर्म र गुरुको संख्या मूल्याङ्कनको आधार बनेको छ। राम्रोसँग नियालौँ त, यहाँ डर गौण कुरा हो, मुख्य कुरा हो अहंकार। रोग अहंकारको हो, डर लक्षण हो। रोगको उपचार गर्ने हो, लक्षणको उपचार गर्ने होइन। किन डराउने अरूसँग? तपाईँ आफ्नो बाटो हिँड्दा एक्लै परे पनि, मानिसले पागल भने पनि भनुन्, ठानुन्, सत्यको यात्रामा भेडाहरूको भिड हुँदैन। सिंह कि नहीं लेहेडे भन्छ नि, सिंह भिडभाडमा हिँड्दैन, एक्लै हिँड्छ, लावा लस्करमा हिँड्दैन। सत्यको बाटोमा हिँड्नेवालाहरू सिंह हुन्, प्राय एक्लै हुनुपर्छ, नडराइकन हिँड्नुहोस्। यो मेरो अनुभूति हो मित्र। यी संसारका विक्षिप्तहरूले तपाईँको इज्जत गरे गरून्, नगरे नगरून्। यस्ता विक्षिप्तहरूको प्रतिष्ठाको मूल्य हुन्छ न कति? नासमझहरूको भिडले तपाईँलाई ए विद्वान ठाने, त्यसको मूल्य कति? 2 कौडीको यिनीहरूको प्रतिष्ठा। बदलामा तपाईँको आत्मा खोज्छन् यिनीहरूले। उनीहरूले भने झैँ तपाईँ लकिरको फकीर हुनुभयो भने न तपाईँले कुनै मस्ती पाउनुहुनेछ, न सत्यलाई खोज्न सक्नुहुनेछ, न परमात्मालाई पाउनुहुनेछ। किनकि यो भिडले भन्दछ सत्य त पाइएकै छ नि, मलाई पनि त्यसै भनिन्थ्यो। कृष्णले गीतामा दिएकै छन् नि, किन खोज्नु पर्यो? गीता पढ न, रट रट सुगा बन। भिड भन्दछ बाइबलमा छ सत्य, अब तिमीले केही गर्नु पर्दैन, जिससले संसारको दुःख झेलिदिइसक्नुभयो, तपाईँले कुनै तप गर्नु पर्दैन, सुलीमा झुन्डिसक्नुभयो यसो, यसुको नाम जप्नुहोस्, गुणगान गाउनुहोस्, सकियो। मुसलमानको भिडले भन्छ कुरानमा छ सत्य, नमाज पढ न, खतना गर न, मरेपछि जन्नतमा पुगिन्छ। बुद्धिस्टहरूले, बुद्धले र जैनीहरूले महावीरले सत्य प्राप्त गरिसकेको अब हामीले केही नगर्नुपर्ने कुरो बताउँछन्। भिड भन्दछ मित्र, हामीले भनेको मान, शङ्का नगर, पाप लाग्छ, तिमी पापी हौ, दास हौ तिमी, टाउको उठाएर नहिन, आफ्नो स्वामित्वको घोषणा नगर, नभन आफूलाई स्वामी। अनि तपाईँले लुरु लुरु उनीहरूलाई मान्नुभयो भने तपाईँलाई सम्मान गर्छन्, मान्नु भएन भने उपेक्षा गर्छन्। भिडले येशूलाई, मोहम्मदलाई, कृष्णलाई, सुकरातलाई, मन्सुरलाई पचाउँदैनन्, किनकि यिनीहरू विद्रोही हुन्। यिनीहरूले त कष्टप्रद मृत्युलाई वरण गर्नु परेको थियो। तर उनीहरूकै अनुयायी महाराज बन्दछन्, पण्डितजी बन्दछन्, मौलवी बन्दछन्, पादरी बन्दछन्, भन्ते बन्दछन्। उनीहरूको हेर्नुहोस् त क्या मोज। भेष परिवर्तन गर्दै भइगयो, आफूलाई परिवर्तन गर्नु परेन क्यार। यसपालाको कोरियाको यात्रामा म छक्क परे। अहिंसाका पुजारी बुद्ध, बुद्धका अनुयायीहरू, भिक्षुहरू र अन्य कथित धर्मयात्रीहरूले मांसाहार गरेको देख्दा, जे पनि आँखा चिम्लेर खाएको देख्दा मैले त्यहाँ भन्नु पर्यो, हे उपस्थित विविध सम्प्रदायका धर्मगुरुहरू, तपाईँको सम्प्रदायलाई धार्मिक बनाउन चाहनुहुन्छ भने धर्मको पहिलो खुड्किलो अहिंसालाई पालना गर्नुपर्ने हुन्छ। तपाईँ शुद्ध शाकाहारी बन्नै पर्ने हुन्छ। प्रिय मित्र, असली सन्तहरूलाई सुली लाग्छ, विष दिइन्छ, गाली गरिन्छ, अपमान मिल्दछ, तर नक्कली सन्तहरू पूजिन्छन्, प्रतिष्ठित हुन्छन्। यही देखिएको छ व्यवहारमा। नक्कलीहरूलाई किन पुजिन्छ त? किनभने नक्कलीमा कुनै खतरा छैन, आगो छैन, खरानी नै खरानीको थुप्रो छ। नक्कलीलाई छुँदा पोल्दैन र नक्कलीले तपाईँको जीवनमा कुनै रूपान्तरण पनि ल्याउँदैन। नक्कली सान्त्वना हो, संक्रान्ति होइन। त्यसकारण नक्कलीलाई सम्मान दिइन्छ, असलीलाई अपमान गरिन्छ, निन्दा गरिन्छ, हजारौं लाञ्छना लगाइन्छ। सत्य सधैँ सुलीमा, असत्य सधैँ सिंहासनमा। यदि तपाईँ सिंहासनमा बस्न चाहनुहुन्छ भने, पुजिन चाहनुहुन्छ भने तपाईँले भिडको गुलामीलाई स्वीकार गर्नुपर्ने हुन्छ। तर यदि तपाईँ सत्य चाहनुहुन्छ भने विद्रोहको साहस चाहिन्छ, अहंकार छोड्ने साहस चाहिन्छ, अनि मात्र तपाईँ मुक्त बन्न सक्नुहुन्छ। त्यसपछि तपाईँलाई यो दुनियाँमा केहीले पनि बाँध्न सक्दैन। तपाईँले जरो नै काटिदिनु भयो, सारा गुलामीको आधार नै भत्काइदिनु भयो। यो कुरो हाम्रो हातमा छ। हामीले ठान्यौँ कि अब भिडले जे सोध्छ सोचोस्, मलाई जसरी बाँच्नु छ त्यसरी बाँच्छु, यो मेरो जिन्दगी हो, म जेसुकै गरौँ। भिडलाई के को चासो? परमात्माको अगाडि म उत्तरदायी हुन्छु, म मेरो कृत्यको जवाफदेही म हुन्छु, अरूलाई किन खिचखिच? यहुदी फकीर जोसिया मृत्युको शैयामा थिए। एउटा बुढो यहुदीले आएर भन्यो, परमात्मासँग सम्झौता गर्यो मर्ने बेलामा, जिन्दगीभर आफ्नै तालमा हिँड्यौ तिमी। यो कुरो सुनेर जोसियाले बिस्तारै आँखा उघारेर भने, परमात्मासँग मेरो कुनै झगडा थिएन, झगडा त यहुदीहरूको भिडसँग थियो। भिडसँग के सम्झौता गर्नु? 4 दिनको जिन्दगी, सम्मान गरे कि अपमान गरे, फूल चढाए कि ढुङ्गाले हाने, के फरक पर्छ? 2 दिनको कहानी हो यो। पानीमा कोरेको धर्को जस्तै छ, मेटिन्छ तुरुन्तै। तर परमात्मासँग मेरो कुनै कलह थिएन, झुसिया भन्दछन्। यहुदी बुढाले फेरि भने, उसो भए कमसेकम मोजेसलाई त सम्झ, मर्ने बेलामा रक्षा गर्छन् क्या? कुरो सुनेर मृत्युको शैयामा पनि झोसिया मरिमरि हाँसे र भने, फेरि मोजेसलाई बीचमा किन ल्याएको? म मर्दैछु, मोजेस मर्न लाग्या हो र? परमात्माले मलाई सोध्नेछन्, त झोसिया बन्न सकिस्? सोध्ने छैनन् कि त मोजेस बन्न सकिस् भनेर। मलाई मेरै बारेमा सोध्नेछन्। जुन जीवन मैले तँलाई दिएको थिएँ त्यसलाई के गरिस्? तेरो जीवन सार्थक बन्यो? परिपक्वतालाई प्राप्त गरिस्? सत्यलाई उद्घाटन गर्न समर्थ भइस्? मलाई सोध्नेछन्। मोजेसलाई बीचमा नल्याउनुहोस् महोदय, मर्ने बेलामा त चैनसँग एक्लै मर्न दिनुहोस्। प्रिय मित्र, भिडले हामीलाई न मर्न दिन्छ न बाँच्न दिन्छ। एउटा सच्चा साधकले अब यो घोषणा गर्नै पर्छ कि अब म यो कुराको बिल्कुल वास्ता गर्दिनँ कि भिडले मलाई सम्मान दिन्छ कि अपमान। म आफ्नै जीवनशैलीमा जीवन जिउनेछु, आफ्नै ढङ्गबाट बाँच्नेछु। र म तपाईँलाई पनि भन्छु मित्र, जब कोही आफ्नो ढङ्गबाट गलतै यात्रा गर्छ भने पनि हन्डर खाँदै खाँदै एक दिन सत्यतिर लम्किन्छ त्यो व्यक्ति। अरूको ढङ्गबाट ठिक यात्रा गरे पनि त्यसमा कुनै प्राण हुँदैन, अन्तरात्माले साथ दिँदैन, बोझिलो बन्दछ जिन्दगी। तपाईँ हिन्दूको भिडमा जन्मेको हो भने मन्दिर जानुहुन्छ, देवी देवताहरूलाई पूजा गर्नुहुन्छ, त्यहाँ औपचारिकता हुन्छ, त्यहाँ कुनै उमङ्ग हुँदैन, नृत्य हुँदैन, प्राण हुँदैन। तपाईँ इसाई भिडमा जन्मेको हो भने आइतबार आइतबार चर्चको चक्कर लगाउनुहुन्छ, लगाउनै पर्छ, आमा बाउले त्यसै गरेका थिए, परम्परा निभाउनै पर्छ। तपाईँ इस्लाम भिडमा जन्मेको हो भने 5 पटकको नमाज पढ्नुहोस्, नभए शुक्रबार मस्जिद धाउनुहोस्। कलमाले के के भन्यो त्यो बुझे पनि हुन्छ, नबुझे पनि हुन्छ। मन्दिर गयो, जुत्ता हराउँछ के भनेर पीर मुसलमानहरूबाट हुन्छन्, नमाज पढ्ने बेलामा आफ्नो जुत्ता आफ्नै अगाडि राखेर नमाज पढ्छन्। गएको छ परमात्माको दर्शन गर्न, तर ध्यान छ जुत्तामा। एउटा मुसलमान नमाज पढ्दै थियो, उसको अगाडिबाट मजनु हालैला हालैला भन्दै गुज्रियो, अगाडिबाट गयो। त्यस मुसलमानले मजनुलाई च्याप्प समातेर भन्यो, देखिनस् कहाँ अगाडिबाट हिँडेको, नमाज पढ्न लाग्यो देखिनस्, अगाडिबाट हिँड्ने हो, नमाजको अपमान गर्ने हो। जवाफमा मजनुले भन्यो, यो कस्तो प्रार्थना हो तपाईँको? म जाब एउटा संसारको केटीको विरहमा हालैला हालैला भनेर हिँड्दा वरिपरि केही देखिनँ, तपाईँले चाहिँ म हिँडेको देख्नुभयो, परमात्माको प्रार्थनामा म हिँडेको देख्नुभयो। धिक्कार छ तपाईँको काँचो प्रार्थनालाई। काँचो होइन, साँचो प्रार्थना गर्नुहोस्। अब प्रश्नमा आउँ तपाईँको, गुरुदेव मलाई अरूले कस्तो ठान्छन्, म प्रति कस्तो धारणा राख्छन् भन्ने कुराले डर लागिरहन्छ, के गर्ने होला? डर नमान्नुहोस्। डर मान्ने नै हो भने एउटा कुराको मात्रै डर मान्नुहोस् मित्र, सत्य प्राप्त नगरी यो धरतीबाट म बिदा हुन्न, यो कुराको डर मान्नुहोस्। यही एउटा भूल हुनेछ, अक्षम्य भूल, कि आफूलाई नजानी सत्यलाई प्राप्त नगरी यो धरतीबाट बिदा हुनु महाभूल हुनेछ। अन्य भूलहरू क्षम्य हुन्छन्। कमाउनु भयो थुप्रै, कम कमाउनु भयो, मान्छेले बाटोमा नमस्कार गरे गरेनन्, यसको के मूल्य? यी नमस्कारहरू, यी धन दौलतहरू, मान्छेका तपाईप्रतिको धारणाहरू सब एक दिन माटोमा मिल्नेछन्। छोड्नुहोस् फिक्री, हटाइदिनुहोस् तातो न छारोको यो डर, र बुझ्नुहोस् कि यो जुन डरको अनुभव तपाईँ गरिरहनु भएको छ नि, त्यो सतह सतहमा मात्र हो मित्र। भित्र त अहंकार मुस्कुराएर बसिरहेको छ। जुन दिन तपाईँले सूक्ष्म तथा स्थूल सबै किसिमको अहंकारलाई उतारेर राखिदिनुहुनेछ, पन्छाइदिनुहुनेछ, वा भनौँ अहंकार रूपी ऊर्जालाई रूपान्तरित गरिदिनुहुनेछ। त्यो दिन तपाईँका सबै डरहरू आकाशमा बाफ बिलाए चाहिँ बिलाएर जानेछन्। तपाईँलाई मानिसले पागल भने भन्लान्, भनुन्, दुनियाँ कहे मोहे बाबरी, मै देखुँ दुनियाँ बाबरी। बाबरी भनेको बौलाहा। सन्तहरूलाई सधैँ यो संसारले पागल नै त देखेको हो, देखिरहनेछन्। बुद्धलाई, महावीरलाई, कबीर, महामती सुकरात सबैलाई यिनीहरूको समयमा कथित समाजले पागलकै संज्ञा दिएको थियो। त्यसै गरी दुनियाँले तपाईँलाई पनि पागल भन्छ भने तपाईँको सौभाग्य, किनकि अज्ञानतामै भए पनि यो कथित समाजले तपाईँलाई पनि ती सन्तहरूको कोटीमा ल्याएर उभ्याइदियो। धन्य हुनुहुन्छ तपाईँ। आजलाई यति नै प्रिय मित्र। आउँदो शनिबार हाम्रा पाका साधक मच्छकाजी डङ्गोलको घरमा थापाथलीमा निःशुल्क नवसत्सङ्ग हुन गइरहेको छ। आमन्त्रण गर्दछौँ। हिजो पशु कल्याण कानुन र सर्वोच्चका फैसलाहरू विषयक अन्तर्क्रिया कार्यक्रम भएको थियो माहेश्वरी सदन कमल पोखरीमा। त्यहाँ मैले आफ्नो मन्तव्य राखेको थिएँ। आफूलाई ठिक लागेको बाटोमा निर्धक्क हिँड्नुहोस्, मान्छेले के ठान्छन् भनेर बिल्कुल नसोच्नुहोस्। बस एउटै डर छ सत्यको बाटोमा हिँड्न, त्यो हो अरूले के भन्ला। यो डर हटाइदिनुहोस्, बिन्दास भएर जीवनमा यात्रा गर्नुहोस् भन्ने अनुनयको साथ आत्मीय सन्देशलाई धन्यवाद दिँदै आजको लागि भने तपाईँको आफ्नै कार्यक्रम जागरणबाट स्वामी आनन्द विनोदलाई बिदा दिनुहोस्। बिदा पाऊँ। प्रणाम।